प्रधानमन्त्री श्री के पी शर्मा ओलीज्यूको तर्फबाट माननीय रक्षा मन्त्री इश्वर पोखरेललाई सम्वत 2074 साल चैत्र 15 गते सम्माननीय राष्ट्रपतिद्वारा सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गरिएको सम्बोधनको प्रति यस सभामा टेबुल गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले सम्मत 2074 चैत्र 15 गते बिहिबारका दिन सम्माननीय राष्ट्रपतिद्वारा सङ्घीय संसदको पहिलो अधिवेशनको दुवै सदनको संयुक्त बैठकलाई गरिएको सम्बोधनको प्रति सदन समक्ष टेबुल गर्दछु। धन्यवाद।
अब म श्री माननीय परशुराम मेघी गुरुङलाई सम्माननीय राष्ट्रपतिद्वारा सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनको प्रति धन्यवादको प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभाको अन्तरिम कार्यविधि 2074 को दफा 30 बमोजिम निम्नलिखित धन्यवादको प्रस्ताव पेश गर्दछु। सम्माननीय राष्ट्रपति महोदयद्वारा सङ्घीय संसदको पहिलो अधिवेशनलाई 2074 साल चैत्र 15 गते बिहिबारका दिन दिनुभएको सम्बोधनको लागि राष्ट्रिय सभाको यो बैठक सम्माननीय राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ। धन्यवाद।
मान्य श्री रामनारायण बिडारीलाई उक्त धन्यवादको प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले माननीय श्री परशुराम मेघी गुरुङले सम्माननीय राष्ट्रपतिद्वारा सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनप्रति धन्यवादको प्रस्तावको म समर्थन गर्दछु।
माननीय सदस्यहरू, म सम्माननीय राष्ट्रपतिद्वारा सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2074 चैत्र 15 गते बिहिबारका दिन गर्नुभएको सम्बोधनको लागि राष्ट्रिय सभाको यो बैठक सम्माननीय राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ भन्ने प्रस्तावलाई प्रस्तुत गर्दछु। उक्त प्रस्तावलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। उक्त प्रस्तावलाई सर्वसम्मत रूपमा सहमति जनाएको घोषणा गर्दछु।